ज्येष्ठ 8 देखि 15 गतेसम्म हुन गइरहेको नवौँ प्रधानमन्त्री कप एनबिए महिला पुरुष भलिबल लिग 2082 को तयारी तथा सो सम्बन्धी भए गरेका विषयमा जानकारी दिने उद्देश्यले आयोजित यस पत्रकार भेटघाट तथा सम्मेलनमा उपस्थित हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आदरणीय पत्रकारज्यूहरूमा हार्दिक हार्दिक स्वागत गर्दै म यस पत्रकार सम्मेलनको औपचारिक रूपमा कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु। म यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आसन लिने क्रममा नेपाल भलिबल सङ्घका सल्लाहकार आदरणीय नारायण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी नेपाल भलिबल सङ्घका सल्लाहकार हरि पराजुलीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म आसन लिने क्रममा जिल्ला खेलकुद विकास समिति काशीका अध्यक्ष मिलन गुरुङज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी आसन लिने क्रममा नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष एमबी आचार्यज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म नेपाल भलिबल सङ्घका उपाध्यक्ष यामबहादुर गुरुङज्यू, भरत शाहज्यू, कोषाध्यक्ष श्यामकृष्ण श्रेष्ठज्यू, सचिव झकबहादुर मिलुज्यू र सदस्य अञ्चल साई र श्यामबहादुर थापाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र जीसी र काशी जिल्ला भलिबल सङ्घका आदरणीय अध्यक्ष विष्णु गुरुङज्यूलाई हार्दिक अनुरोध चाहन्छु। म अञ्चल साईज्यूलाई स्वागत गर्न चाहन्छु र म यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र मैले देखिरहेको छु आदरणीय वरिष्ठ पत्रकार आदरणीय सुदर्शन दर्जीज्यूलाई पनि म यस सभामा हार्दिक अनुरोध चाहन्छु र प्रदेश खेलकुद परिषदका आदरणीय सदस्य, पूर्व सदस्य केशव पाठकज्यूलाई पनि म यस सभामा हार्दिक हार्दिक स्वागत गर्दै म खेलकुद पत्रकार मञ्चका पूर्व अध्यक्षज्यूहरू र खेलकुद पत्रकार मञ्च गण्डकीका आदरणीय महासचिव परशुराम शर्माज्यूलाई पनि म यस सभामा हार्दिक हार्दिक स्वागत गर्दै म गण्डकी प्रदेश भलिबल सङ्घका पदाधिकारीज्यूहरू, जिल्ला भलिबल सङ्घका पदाधिकारीज्यूहरू लगायत अन्यज्यूलाई यथोचित रूपमा आसन गर्न सहित हामीले यो तयार पारेको नवौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको बारेमा जानकारी दिने उद्देश्यले तयार पारेको प्रेस विज्ञप्ति वाचन सहित सोको जानकारी दिनको लागि म नेपाल भलिबल सङ्घका उपाध्यक्ष आदरणीय यामबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्छु भने म लेखनाथ औँसाज्यूलाई यो प्रेस रिलिज आदरणीय पत्रकारज्यूहरूलाई वितरण गर्नलाई अनुरोध चाहन्छु।
धन्यवाद। नेपाल भलिबल सङ्घका पूर्व सचिव देवी नेपालीज्यूलाई। नेपाल भलिबल सङ्घको आयोजनामा हुन गइरहेको नवौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग 2082 यो पत्रकार सम्मेलन कार्यक्रमका सभाध्यक्ष नेपाल भलिबल सङ्घका केन्द्रीय अध्यक्ष जितेन्द्रबहादुर चन्दज्यू, नेपाल भलिबल सङ्घका केन्द्रीय सल्लाहकारद्वय आदरणीय नारायण प्रसाद शर्माज्यू, हरिप्रसाद पराजुलीज्यू र सङ्घका पदाधिकारीज्यूहरू, काशी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्यारो भाइ मिलन गुरुङज्यू र खेलकुद पत्रकार मञ्चका अध्यक्ष एमबी अस्ताज्यू, प्रदेश खेलकुद विकास भलिबल सङ्घका काबा अध्यक्ष राजेन्द्र जीज्यू, जिल्ला भलिबल सङ्घका अध्यक्ष विष्णु गुरुङज्यू लगायत पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल भलिबल सङ्घको तर्फबाट न्यानो अभिवादन दिन चाहन्छु। र म यहाँहरूमाझ यो प्रेस विज्ञप्ति सुनाउने अनुमति चाहन्छु। नवौँ प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिग पत्रकार सम्मेलनमा उपस्थित आदरणीय विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, सङ्घका पदाधिकारी एवं सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
घोषित कार्यक्रम अनुरूप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा घोषित कार्यक्रमहरू भन्दा थुप्रै बढी अन्तर्राष्ट्रिय सहभागिता लगायत राष्ट्रिय स्तरमा प्रतियोगिता एवं प्रशिक्षण सुरु गरेको यहाँहरू समक्ष जानकारी नै छ। यो वर्ष सङ्घको मफसलका प्रतियोगिताहरू व्यस्त रहेको, दशौं राष्ट्रिय खेलकुदको पटक पटक तयारी, प्रायोजकको उपलब्धता लगायत विविध कारणले गर्दा 9 RBB NBA volleyball च्याम्पियनसिपको छनौट प्रतियोगिता गर्न नसकेकोले गत वर्षको लिगमा सहभागिता भएका टिमहरूको बीच नै यो लिग खेललाई प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल लिगको निरन्तर गरेका छौँ। नेपाल भलिबल सङ्घको नीतिअनुरूप भलिबल खेललाई व्यावसायीकरण र युवा पिँढीहरूलाई यस खेलप्रति अति आकर्षित भएको यहाँहरूलाई अवगत नै छ। सङ्घको नीतिअनुरूप नगद पुरस्कार वृद्धि गर्दै लैजाने क्रममा र खेल स्तरमा सुधार ल्याउने सहभागी टिमहरूले आफ्नो टिममा 3 जना विदेशी खेलाडीहरू राख्न सक्ने प्रावधान गरिएको छ। तसर्थ यस लिगमा महिला एवं पुरुषतर्फ प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्ने टिमहरूलाई क्रमशः नगद 8 लाख, द्वितीयलाई 4 लाख, तृतीयलाई 2 लाख प्राप्त गर्ने छन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले नगद 50,000 दुवैतर्फ प्राप्त गर्ने छन् भने उत्कृष्ट libero, server, blocker, setter, spiker र टिम प्रशिक्षकले जनाले रु 25-25 हजार प्राप्त गर्नेछन्। सङ्घले गण्डकी प्रदेशको राजधानी पोखरामा भलिबल खेलको लोकप्रियता, भलिबल खेल प्रेमीहरूको माया र सद्भाव एवं खेल पर्यटनका मार्फत पनि यस खेललाई पहिलोपटक नवौं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष लिग काशी जिल्ला पोखरास्थित बहुउद्देश्यीय कभर हलमा आयोजना गर्ने जमर्को गरेका छौँ। यस प्रतियोगिता सम्पन्न गर्न 90 लाख खर्च हुने अनुमान गरिएको छ, जसमा पुरस्कार मात्र रु 32 लाख रहेको यहाँहरू समक्ष जानकारी गराउँछौँ। नेपाल भलिबल खेलको अहिलेसम्मकै सबैभन्दा ठुलो धनराशिको पुरस्कारको सङ्घले सुरुवात गरिसकेको छ। साथै यस प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि राष्ट्रिय खेलकुद परिषद, शिवम सिमेन्ट, राष्ट्रिय वाणिज्य ब्याङ्क, केल्मी नेपाल, कृषि विकास ब्याङ्क, ग्लोमस फार्मास्युटिकल्स प्राली रहेका छन् भने मिडिया पार्टनरको रूपमा हाम्रो खेलकुद.com, मेडिकल पार्टनरमा चरक मेमोरियल हस्पिटल नागढुङ्गा पोखरा र एन्टरटेनमेन्ट पार्टनरको रूपमा वर्ल्डलिङ्कको साथ रहेको छ। स्थानीय रूपमा प्रदेश खेलकुद परिषद गण्डकी, जिल्ला खेलकुद विकास समिति Kashi, tiger group of Pokhara Nepal, Gandaki Pradesh volleyball सङ्घ, काशी जिल्ला भलिबल सङ्घको विशेष सहयोग र सहकार्य रहेको समेत अवगत गराउन चाहन्छु। नेपालमा पहिलोपटक सङ्घद्वारा आयोजना गरिने यो ठुलो लिग काशीको पोखरा होलिउड सिटी सहरमा आयोजना गर्ने अवसर प्राप्त भएकोमा हामी अत्यन्तै खुसी भएका छौँ। साथै सङ्घले पोखराका विभिन्न सङ्घ संस्थाहरूबाट न्यानो माया र सम्पूर्ण सहयोग प्राप्त गर्नमा आशावादी छौँ। यस प्रतियोगितामा सङ्घले खेलाडीहरूको दुर्घटना बिमाको समेत व्यवस्थापन गरेको छ। यस प्रतियोगितामा पुरुषतर्फ Help Nepal Sports Club, Nepal APF Club, Tribhuvan Army Club, Nepal Police Club, Koshi Pradesh, Gandaki Pradesh volleyball सङ्घ, सुदूरपश्चिम प्रदेश र मणिमुकुन्द भलिबल क्लब बुटवलको सहभागिता रहनेछन् भने महिलातर्फ Nepal Police Club, Nepal APF Club, New Diamond Sports Club, Tribhuvan Army Club, Everest volleyball Club Butwal र कर्णाली प्रदेश भलिबलको टिमको सहभागिता रहनेछ। अन्तमा नेपालको राष्ट्रिय खेल भलिबललाई सधैँ माया गरेर समाचार व्यापक रूपमा सम्प्रेषण गरी सिङ्गो भलिबल सङ्घ र प्रतियोगिता छुट्टै उचाइमा पुर्याइदिनु हुनेछ भन्ने आशा एवं आफू राखी यस पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा हार्दिक कृतज्ञता सहित धन्यवाद ज्ञापन गर्दछौँ। हस्त नमस्ते, जय भलिबल।
धन्यवाद उपाध्यक्षज्यूलाई। अब म यसपछि हामीले वाचन गरेको प्रेस विज्ञप्तिका विषयमा वा अन्य विषयमा आफ्ना जिज्ञासाहरू राखिदिनको लागि फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र अहिले यो फ्लोर ओपनको लागि यहाँको जिज्ञासालाई मेटाउनको लागि आजका सभापतिज्यू नेपाल भलिबल सङ्घका अध्यक्षज्यू हुनुहुन्छ। म फ्लोर ओपन भएको बेलाको जानकारी गराउँछु।
अध्यक्षज्यू नमस्कार, म कृष्ण पाण्डे। एउटा कुरो कतिको सुरु हुँदैछ, अब 4 दिन मात्रै बाँकी छ प्रतियोगिता सुरु हुनलाई। हलमा सबै ठुलो प्राथमिक प्रतियोगिता सुरु हुँदै।
अन्य समस्याहरू के के छन् र त्यो समस्याहरू समाधान गर्नको लागि राष्ट्रिय खेलकुद परिषदले तपाईँहरूलाई के सहयोग गरेको छ र यो प्रतियोगिताले चाहिँ यो नौौँ पटक हुँदैछ, तर यसले चाहिँ तपाईँहरूलाई चाहिँ नेपालको भलिबल खेलको विकासको लागि के योगदान दिएको छ? पटक पटक त गर्नुहुन्छ प्रधानमन्त्रीको नाममा, तर भने जस्तो गरी विकास भएको छ कि छैन भन्ने कुरा चाहिँ कसैले त अझै ट्र्याक गर्नु चाहिँ सकेको छैन। उपलब्धि के छ?
सुन्नु न, तपाईँहरू भलिउड सहरमा चाहिँ यो भलिबल प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, इन्डोर त हिजै गरेर आउनु भएको रहेछ, अस्ति भर्खर मात्रै।
मैले उहाँको प्रश्नको उत्तर दिएँ है, त्यो मेसिङ हुन्छ प्रश्नहरू है। धन्यवाद। सबभन्दा पहिला म चाहिँ यहाँहरूलाई चाहिँ पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु, किनभने यो नेपाल भलिबल सङ्घले इन्डोर भलिबल प्रतियोगिता चाहिँ पोखरामा पहिलो पटक गर्ने चाहिँ डेभलप गरेको छ। यसको लागि राष्ट्रिय खेलकुद परिषदकै सहयोगमा हामीले चाहिँ यो कभर्ड हलको अस्ति पनि यो लायन्स कप टुर्नामेन्ट भयो, त्यहाँ चाहिँ लाइटको चाहिँ जुन सफिसियन्ट लाइट हुनुपर्थ्यो, लाइट मोर देन 1000 लक्सको त्यो चाहिँ क्यापेसिटी हुनुपर्ने बत्तीको त्यो थिएन। यसलाई हामीले पोखरामा चाहिँ यत्रो चाहिँ कभर्ड हल बनाइसकेपछि यसको चाहिँ प्रयोगमा पनि आउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सदस्यज्यूसँग कुरा गरेर आएर अहिले चाहिँ मलाई थाहा भएअनुसार 1300 लक्सको लाइटको चाहिँ तपाईँको चाहिँ इन्डोर हलमा फिट भएको छ भनेदेखिमा इन्टरनेसनली यो चाहिँ हलमा लाइट सफिसियन्ट भएको छ। सिटिङ क्यापेसिटी काठमाडौँभन्दा राम्रो छ, यहाँ तपाईँको चाहिँ स्पेसियस छ, तपाईँको चाहिँ भेन्टिलेसनको दृष्टिकोणले पनि हल धेरै राम्रो छ। यो चाहिँ तपाईँको चाहिँ अब जर्फोर कोर्ट हो, हाम्रो जुन चाहिँ काठमाडौँमा प्रयोग हुने कोर्ट छ त्यही कोर्ट हामीले यहाँ प्रयोग गरेका छौँ। अनि तल पार्केटिङलाई पनि नमिलेको ठाउँमा चाहिँ परिसरले नै चेन्ज गरिदिएको छ र मैले थाहा पाएअनुसार करिब 8-10 लाख रुपियाँ चाहिँ अहिले यही टुर्नामेन्टको लागि परिषदले इन्भेस्टमेन्ट गरिदिएको छ। यो एउटा ठुलो चाहिँ डेभलपमेन्ट हो इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले पोखराको लागि र यो हलको लागि। अब अर्को कुरो, परिषदले यो लिग पहिला चाहिँ नेपाल भलिबल सङ्घले एनबिए लिग भनेर मात्र सञ्चालन गर्थ्यो। पछि चाहिँ प्राइम मिनिस्टरको नाममा जुन बजेट छुट्याएको छ त्यो बजेटलाई योसँग मर्ज गरेर हामीले चाहिँ प्रधानमन्त्रीको नाउँ एनबिए के अरे prime minister cup NBA league भनेर चाहिँ यसलाई चाहिँ जोडेका छौँ। र यसले गर्दाखेरि के फाइदा भएको छ भनेदेखि नम्बर एक कुरो चाहिँ प्रधानमन्त्री कपको चाहिँ एउटा अर्गनाइजेसन पोइन्ट अफ भ्यूले यसको चाहिँ गरिमा बढेको छ, सङ्घले चाहिँ राम्रो तरिकाले यसलाई म्यानेजमेन्ट गरिरहेछ। यो कुराहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। र हामीलाई के फाइदा भएको छ भनेदेखि यो जब लिग हामीले professional league, semi professional league भनेर स्टार्ट गऱ्यौँ, तपाईँहरूले देखिराख्नु भएको छ कि यसमा प्रदेशले लगानी गरिरहेछ, क्लबले लगानी गरिरहेछ, केन्द्रले लगानी गरिरहेछ, सरकारले लगानी गरिरहेछ र यसको स्टेक होल्डर सबैले लगानी गरिदिएको हुनाले एउटा टिममा चाहिँ 3जना विदेशी खेलाडी राख्ने हुँदाखेरि राम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राम्रो अनुभवी एक्सपिरियन्स प्लेयरहरू चाहिँ यहाँ खेलिरहेछ।
त्यो गर्मी भयो यार साथी हो। पुरै बिचमा त यार।
र जुन कुरा चाहिँ हाम्रो नेपाली प्लेयरहरूले उहाँहरूसँग आफ्नो एक्सपिरियन्स बाँड्दाखेरि नेपालले जुन विगतमा ल्याएको चाहिँ उपलब्धिहरू छ, एकै वर्षमा लास्ट इयर तपाईँले देख्नु भएको छ कि 7वटा चाहिँ नेपालले मेडल ल्याएको छ। काबाको चाहिँ टुर्नामेन्टसम्म 7वटा चाहिँ gold medal, silver medal, bronze medal गरेर 7वटा चाहिँ हामीले पदक प्राप्त गर्यौँ। नेपाल भलिबल सङ्घ आज चाहिँ काबाबाट चाहिँ एउटा आउटस्ट्यान्डिङ फेडरेसन भनेर चाहिँ अवार्ड जितेको छ। र म एज एन इन्डिभिजुअल काबाको भाइस प्रेसिडेन्ट मलाई पनि यो चाहिँ उहाँहरूले सम्मान गर्नुभएको छ। र त्यस्तै प्रकारले चाहिँ हाम्रो चाहिँ खेलाडीहरू चाहिँ इन्टरनेसनल रूपमा चाहिँ थुप्रै टुर्नामेन्टहरूमा खेल्ने अपर्च्युनिटी पाइराख्नु भएको छ। र नेपालको आज चाहिँ काबादेखि लिएर एबिसीदेखि लिएर एफआइबीसम्म हाम्रो चाहिँ एउटा चाहिँ पोजिसन हामीले बनाएका छौँ। यो सबै कसरी भन्दाखेरि हाम्रा खेलाडीहरूले पनि म्याक्सिमम् अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने र विदेशी खेलाडीसँग यस प्रतियोगिताको लिगहरूमा खेलेर राम्रो एक्सपिरियन्स बटुलेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलेर चाहिँ देशको लागि चाहिँ मेडल पनि जितिरहेका छन्। यो चाहिँ टुर्नामेन्टको चाहिँ बेनिफिट्सहरू हो। त्यस कारणले गर्दाखेरि यो लिग चाहिँ को पुरस्कार पनि हामीले बढाउँदै लगेर गएका छौँ। जसरी कि पहिला चाहिँ तपाईँको 75,000बाट मात्रै सञ्चालन भएको 2069मा जब हामीले एनबिए लिग स्टार्ट गरेका थियौँ, प्रथम पुरस्कार 75,000 थियो भने आज नेपालको सबैभन्दा ठुलो धनराशिको पुरस्कार 8 लाख रुपियाँ भएको छ। भन्दाखेरि त्यो हिसाबले पनि खेलाडीहरूलाई चाहिँ आर्थिक हिसाबले पनि यो चाहिँ त्यो बेनिफिट भएको छ। र विभिन्न क्लबबाट खेलाडीहरू खेल्दाखेरि अलि रिन्युमरेसन पाइरहेछन्, उहाँहरूको आर्थिक स्थिति चाहिँ मा पनि अलिकता चाहिँ टेवा पुर्याएको छ। त्यो हिसाबले पनि यो टुर्नामेन्ट चाहिँ एकदम बेनिफिट भएको छ। र समग्रमा अहिले चाहिँ तपाईँको चाहिँ जुन खेलकुद प्रादेशिक प्रदेशका खेलकुद परिषदहरू छन्, जिल्ला भलिबल सङ्घहरू छन् र चाहिँ क्लबहरू छन्, सबैले आफ्नो तह तबकाबाट चाहिँ स्पोन्सरहरू खोजेर चाहिँ खेलाडीको लागि चाहिँ लगानी गरिरहेछ, आफ्नो टिमको लागि लगानी गरिरहेछ। यो टुर्नामेन्टको चाहिँ यो राम्रो फ्युचर्स हो।
दर्शकको र दर्शक।
अनि अर्को कुरासँग म जोड्न चाहन्छु, अब हामी चाहिँ नेपाल भलिबल सङ्घ आयोजक भए पनि हाम्रो यहाँ स्टेक होल्डर्स छ होइन, जस्तो कि जुन अघि हाम्रो चाहिँ प्रेस मिटमा हामीले वाचन गरेका छौँ, सम्पूर्ण यो स्टेक होल्डर्सहरूले हामीलाई सहयोग गरेको छ। हाम्रो चाहिँ टिम अस्ति 3-4 व्यक्ति मात्रै काठमाडौँबाट आएको, तर आए पनि जुन हाम्रो लोकल स्टेक होल्डर्स छन् उहाँहरूले सबै कुराहरूमा चाहिँ सहयोग गरिदिनु भएको छ। र मलाई के लाग्छ भने as a president of NBA everything happening like in Kathmandu के जुन कुराहरू स्पोन्टेनियसली सबै कुराहरू भइरहेछ। र यसले गर्दाखेरि सबैभन्दा राम्रो कुरा के भयो भन्दाखेरिमा नेपाल भलिबल सङ्घले आज चाहिँ नेसनल लिग गर्दैछ। In future in coming days यो जुन कभर्ड हलको आज चाहिँ तपाईँको चाहिँ एउटा सोफिस्टिकेटेड कभर्ड हल भयो, सिटहरू राम्रो छ, भेन्टिलेसन राम्रो छ, अब पार्केटिङ पनि राम्रो छ, लाइटहरू पनि यसमा फिट भइसके पछाडि मलाई लाग्छ अब काभाको गेम पनि पोखरा हुनसक्छ। एउटा ठुलो फड्को पोखराले मार्छ अन्तर्राष्ट्रिय रूपमा पनि, यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो।
जस्तो यो महिला र पुरुष भएपछि दर्शकहरूको।
अनि अर्को कुरा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यो लिगबाट जुन टुर्नामेन्ट जुन विनर टिम हुन्छ त्यो विनिङ टिम च्याम्पियन टिम चाहिँ जुन जुलाईमा मालदिप्समा गेम हुँदैछ काभा च्याम्पियन्स लिग भनेर, यहाँको च्याम्पियन टिमले त्यहाँ चाहिँ सहभागी हुन जान्छ। यो पनि एउटा एडभान्टेज कुरा हो। त्यो किन भन्दाखेरिमा क्लबको टिम विनर भएपछि फुटबलको जस्तै इन्टरनेसनल गेममा खेल्न पाउने भएको हुनाले मैले अघि नै भनिसकेँ प्रत्येक टिमको यहाँ लगानी छ, उहाँहरूको डेडिकेसन छ र उहाँहरूको हार्डवर्क छ र खेलाडीको क्वालिटी राम्रो भइरहेको छ। सबभन्दा ठुलो चाहिँ प्रडक्ट भने चाहिँ त्यो।
पछिल्लो जानकारी अनुसार को को खेलाडी विदेशीहरू खेल्न आउँदैछन्?
अब सुन्नुहोस्, अहिले हामीसँग 8 र 14वटा टिमको चाहिँ टिम इन्ट्रीको मात्रै आएको छ र भोलि हाम्रो चाहिँ जनरल टेक्निकल मिटिङमा सम्पूर्ण खेलाडीको चाहिँ हामीले चाहिँ O2 form collection गर्छौँ। त्यहाँबाट ठ्याक्कै हामीलाई थाहा हुन्छ कुन कुन खेलाडी कुन कुन टिममा विदेशी खेलाडी छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ।
यो नवौँ संस्करणमा हामी छौँ। योभन्दा पहिला आठौँसम्म बाहिर भयो होइन, काठमाडौँमा भयो। अहिले पहिलोचोटि पोखरामा हुँदैछ। खास अब यो पोखरा रोज्नुभयो, राजधानी बाहिर आउनु भएको छ, के छ यसको अलिक विशेष?
हेर्नुहोस्, अब पोखरा भन्दा त तपाईँलाई थाहा छ, यो टुरिस्ट नम्बर एक कुरा, सबैले मन पराउने ठाउँ। अनि यहाँको चाहिँ विदेशी नेताहरूले पनि पोखरा यस्तो सुन्दर ठाउँ कि पोखरा बनाउँदाखेरि भगवान्ले पनि सोचेर बनायो होला भनेर विदेशीहरूको के अरे हाम्रो चाहिँ फर्मर चाहिँ इन्डियन फरेन मिनिस्टरले पनि भने हामी सबैलाई थाहा छ। र भलिबल भनेको चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षज्यूले भन्नुभयो नि, हाम्रो उहाँले नै भनेको वर्ड हो, volleyball Pokhara is known as the city of volleyball. भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि मैले तपाईँलाई भनेँ नि, लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडीहरू आइरहेछ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara, किनभने यहाँको मास, यहाँको फ्यान्स, यहाँको पब्लिक, यहाँको जुन सपोर्ट छ त्यसले गर्दाखेरि पनि हामीले चाहिँ पोखरालाई चाहिँ जहिले पनि रोज्छौँ। र after Kathmandu Pokhara is the favourite city of volleyball. र फ्यान्सको हिसाबले फेरि नम्बर वानमै है पोखरा।
अध्यक्षज्यू, तपाईँले के अरे अहिले भर्खरै मात्र काठमाडौँको कभर्ड हल चाहिँ त्यो बनाउँदैछ, रुख फेर्दै कभर्ड हल भन्ने न्युज पनि आएको थियो। अनि त्यसपछि गएर उतातिर ठाउँ भएन, पोखरा रोज्नु भयो भन्ने छ। अब साँच्चै नै पोखरालाई मन पराएर माया गरेर आउनुभएको भए अब विगतमा आगामी वर्षमा पनि आउनु होला, आगामी वर्षमा पनि आइराख्नुहोस् है।
मैले
तपाईँलाई एउटा चिन्ता पनि छ अरे, यसमा यही यसमा जोडिदिएँ।
इन कन्क्लुजन मैले अघि पनि भनिसकेँ,
अनि त्यसमा मैले जोड्दै पनि थिएँ कि तपाईँहरूले यत्रो ठुलो टुर्नामेन्ट अस्ति त्यो खास लायन्स कप त भयो हुनलाई होइन, तर त्यहाँ कस्तो थियो भन्दाखेरि अडियन्सलाई चाहिँ त्यो बस्नको लागि चाहिँ त्यति स्विट मानेन क्या, त्यो एकदमै नोइज पोल्युसन थियो कि त्यहाँनिर है। एकछिन बसेर हेर्न पनि थिएन, ला थिएन।
आवाज।
अब तपाईँले यत्रो यत्रो ठुलो टुर्नामेन्ट गर्नुहुन्छ, अब त्यो त्यहाँभित्र चाहिँ त्यसलाई पनि अलिकति त्यो भोइस पोल्युसन जो उनीहरूको लागि चाहिँ त्यो त्यस्तै खालको केही उपकरणहरू हाल्नुपर्ने, खर्च गर्नुपर्ने। अहिले उहाँले लाइटको कुराहरू गरे जस्तै कहीँ न कहीँ तपाईँहरूबाट पनि डोनेट भयो भने हाम्रो पनि केही राम्रो हुन्थ्यो, तपाईँहरू जस्तो आएर यहाँ गरिसकेपछि।
तपाईँ यहाँ सुन्नुहोस् है, कुनै पनि डेभलपमेन्ट भनेको you cannot get change in a short span of time कि मिराकल चेन्ज हुँदैन। तपाईँहरूले अस्तिको लायन्स कप जुन त्यो टुर्नामेन्ट भयो त्योभन्दा पछि 8 गते यहाँ सुरु हुँदाखेरि टु सम एक्सटेन्ट धेरै चेन्जहरू तपाईँले पाउनुहुन्छ। मैले अघि भनिसकेँ, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो म्याटको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ लाइटको कुरा होस्। र यसमा चाहिँ एनबिए नै अर्गनाइजर भएको हुनाले coordinating with the local volleyball stakeholders better पोजिसनमा हुन्छ।
जस्तो यो बर्खाको टाइम छ, दर्शकहरूको अपेक्षा चाहिँ कतिको गर्नुभएको छ?
अब यस्तो छ, अहिले तपाईँको दर्शकहरूको कुरा भनेको कुरा के भन्दाखेरिमा अस्ति पोखरामा जुनसुकै टुर्नामेन्टमा दर्शकको उपस्थिति भइ नै रहेको हुन्छ र मलाई लाग्छ यो टुर्नामेन्टमा पनि यो त झन् नेपालकै सबैभन्दा ठुलो टुर्नामेन्ट र हाई क्वालिटी टुर्नामेन्ट र हाई क्वालिटी फरेन प्लेयर्सहरू यहाँ आइरहेको हुनाले, खेलिरहेको हुनाले मलाई लाग्छ यो हल चाहिँ अभियसली राम्रो चाहिँ भरिन्छ। र अब बाहिर त तपाईँको चाहिँ 8-10 हजार अस्ति टाइगर कपमा देखिराख्नु भएको छ,
हुन्छ नि टिकट, सुरुमै प्याकेज टिकट लिन पाउँछ कि पाउन्न? एउटा टिकट लिएपछि पुरै हेर्न पाउने, त्यसको दाम कति?
अब यस्तो हो, तपाईँको टिकटको लागि के छ भनेदेखि नेपाल भलिबलसँग एउटा निर्णय भएको थियो अस्ति काठमाडौँमा हाम्रो निर्णय भएको थियो। हामीले चाहिँ यो चाहिँ निर्णय के भन्दाखेरिमा सङ्घले आफैले काटे पनि अर्कोलाई कसैलाई जिम्मा दिए पनि त्यो टिकटको चाहिँ सर्टेन एउटा चाहिँ हाम्रो चाहिँ रेट हुन्छ, लाइक कि 100देखि 700सम्म मिनिमम 100 रुपियाँ पनि राख्न सकिन्छ, 700 पनि राख्न सकिन्छ, according to the pressure of the people. त्यो कुरालाई चाहिँ हामी डिसाइड गर्छौँ।
टिम कति हो सर? टिम कति हो हाम्रो?
8 14 14 14
अनि अर्को कुरा म तपाईँलाई टिम चाहिँ महिलातिर 6 र पुरुषतर्फ चाहिँ 8, त्यो प्रेस रिलिजमा पनि लेखाएको छ।
पुरुषतिर 8।
फेरि 9 र 9वटा टिम छ, 9 र 7 टिमको नाम छ।
यहाँ पढ्न भ्याइसक्यो।
हजुर,
पुरुषतर्फ 9 अनि महिलातर्फ 7वटा टिमको नाम छ।
पुरुषतर्फ 8वटा टिम हो,
होइन, 9 र 7को टिम छ क्या यहाँ विज्ञप्तिमा।
9वटा छ यहाँ, यहाँ 9वटा छ प्लेयर।
टिम कन्फ्युज भयो क्या एकचोटि फेरि भन्नु त, नामै भन्नु क्या, नामै भन्नु त कन्फ्युज भयो क्या त्यहाँ।
9वटा टिम छ। ल सुन्नुहोस्, तिनवटा विभाग हो, एक्सक्युज मी, तिनवटा विभागको टिम हो, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बोलको एफएफ क्लब।
एकछिन एकछिन एकछिन।
होइन नि, यहाँ कुन कुन होइन भनिदिनु न, पुरुषको कुन कुन टिम होइन भनिदिनु न। 9वटा र 7वटा टिम छ क्या त्यो विज्ञप्तिमा। सहभागी नहुने टिम कुन कुन हुन् त्यसको नाम भनिदिनु क्या।
अनि म सहभागी टिमहरूको कुरा गर्दैछु।
होइन नि, यहाँ सहभागी नहुने टिम को को त्यो भनिदियो हुन्छ क्या।
Help Nepal sports club, Nepal FF club, Tribhuvan army club. यो नेपाल पुलिस क्लब दुईचोटि प्रिन्ट भएको छ, त्यसलाई हटाउनुहोस् त। नेपाल पुलिस क्लब दुईचोटि लेखा रहेछ, त्यही भएर नभएको। कोशी प्रदेश छ, गण्डकी प्रदेश छ, सुदूरपश्चिम छ, मणिमुकुन्द छ।
एउटै छ, नेपाल पुलिस क्लब एउटै छ, एउटै छ।
एउटै छ। पुरुषतर्फ हेल्प नेपाल एउटा, नेपाल एपिएफ दुईवटा, त्रिभुवन तिनवटा, नेपाल पुलिस चारवटा, कोशी पाँचवटा, गण्डकी छवटा, सुदूरपश्चिम सातवटा, मणिपुर आठवटा।
म भन्छु केही अरू केही जिज्ञासा छ? धन्यवाद। एकैछिन, मैले 2 मिनट
साथीहरू एकैछिन बस्दिनुहोस् न, पत्रकार मित्रहरू एकैछिन बस्दिनुहोस्, ओन्ली 5 मिनट्स।
एकैछिन
साथीहरू एकछिन 5 मिनट बस्दिनुहोस् न।
यहाँहरूको धन्यवाद। यो म पर्सनली रहेर यहाँहरूको जिज्ञासाहरू सुन्नुभयो र अध्यक्षले जानकारी गराउनु भयो। टिमको विषय फाइनल भइसक्यो। खेलाडीको विषयमा भोलि टेक्निकल मिटिङ भएपछि नामसहितको जानकारी र खेल तालिका सहितको हामी यहाँहरूलाई जानकारी दिनेछौँ भन्दै म उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यो पत्रकार सम्मेलन समापन गर्नको लागि
सबैलाई नमस्कार। नमो प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा नेपाल भलिबल सङ्घका सल्लाहकार आदरणीय नारायण शर्मा पौडेलज्यू, त्यस्तै हाम्रा अर्का सल्लाहकार जो चाहिँ पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी पनि हुनुहुन्छ, एकदमै लोकप्रिय मान्छे हुनुहुन्छ, हरि पराजुलीज्यू, त्यस्तै कास्की जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यूहरू, Gandaki NSDF Nepal sports journalist फोरमका अध्यक्षज्यू, हाम्रा भलिबल सङ्घका सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्य साथीहरू र हाम्रो अन्तर्राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ उहाँ लेखनाथ लम्सालजी, गण्डकी प्रदेश भलिबल सङ्घका अध्यक्षज्यू, र यहाँ चाहिँ एड्रेस गर्दाखेरि तलमाथि भयो होला, I am very sorry for that. र अफकोर्स हाम्रो पत्रकार साथीहरू, अब सर्वप्रथम त म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले चाहिँ आफ्नो इम्पोर्टेन्ट टाइम यो हाम्रो प्रेस मिटमा आएर दिनुभयो। हतारमा हुनुहुन्छ, किनभनेदेखिमा you have asked your questions र यहाँ चाहिँ अलिकति चियापानको पनि व्यवस्था गरेको छ। I think so हाम्रो डिबी सरले, हाम्रो टिमले अलिकति बसिदिनुहोस्। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिमा अहिले नेपालको भलिबलको अलिकति कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भनेदेखिमा 2074 साल नेपालको राष्ट्रिय खेल घोषणा गरेपछि पछाडि यो खेलको लोकप्रियता एकदमै बढेको छ। यसमा चाहिँ एउटा स्थानीय निकायदेखि लिएर केन्द्रसम्म सरकारको पनि ध्यान आकर्षण भएको छ। किनभनेदेखिमा अहिले तपाईँले देखिराख्नु भएको छ कि गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर जिल्लादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म विभिन्न तह तहमा चाहिँ यसको चाहिँ बजेट छुट्याइदिया हुनाले थुप्रै प्रतियोगिता भइरहेछ। तपाईँले एउटा आकलन हेर्नुभएको होला कि नेपालमा सबैभन्दा बढी प्रतियोगिता हुने खेलमध्येको भलिबल खेल हो। गत वर्ष 725 प्रतियोगिताहरू भए, जिल्लादेखि लिएर स्थानीय निकायदेखि लिएर केन्द्रसम्म 725वटा प्रतियोगिता भयो भनेदेखि नेपालमा यो कति लोकप्रिय खेल छ, यो कुराहरू यहाँ मलाई प्रश्न पार्न चाहन्छु साथीहरूलाई। र एउटै खड्केको कुरो चाहिँ के हो भन्दाखेरिमा हर ठाउँमा हर व्यक्ति भलिबलमा इन्ट्रेस्ट राख्छ, तर हाम्रो स्थानीयदेखि लिएर केन्द्रसम्म चाहिँ अहिले नेपालको भलिबलसँग एउटा अन्तर्राष्ट्रिय स्तरको जुन हुनुपर्ने हल हो, त्यो हल चाहिँ निर्माण हुन सकेको छैन। नेपाल भलिबल सङ्घ चाहिँ विगत म महासचिव भएको 10 वर्ष हेर्नुहोस्, अहिले अध्यक्ष भएको छु 2 वर्ष भयो। र हामी चाहिँ 2073-74 सालदेखि नै राष्ट्रिय खेल भइसकेपछि यो कभर्ड हल निर्माण गरिदिनु पर्यो भनेर सरकारसँग आग्रह गरिरहेछौँ, जग्गा प्राप्तिको लागि कोसिस गरिरहेछौँ, त्यो हुन सकेको छैन। तर मलाई लाग्छ यो आर्थिक वर्ष जुन सुरु भइरहेछ, यो चाहिँ नयाँ आर्थिक वर्ष सरकारले पनि बजेट ल्याउँदैछ र मलाई लाग्छ नेपाल भलिबल सङ्घले नेपाल सरकारबाट कुनै न कुनै ठाउँमा जग्गा प्राप्त गरेर एउटा अन्तर्राष्ट्रिय स्तरको कभर्ड हलको हामी थाल लगाउने चाहिँ एउटा प्रयास गरिरहेका छौँ। र त्यही क्रममा म यहाँलाई के जोड्न खोजेको भनेदेखिमा यो पोखराको जुन बहुउद्देश्य कभर्ड हल छ, यो कभर्ड हलमा अहिलेसम्म चाहिँ यो चाहिँ राष्ट्रिय स्तरका प्रतियोगिताहरू अथवा यस किसिमका लिगहरू चाहिँ सञ्चालन भएको थिएन। तर हामीलाई जब आवश्यकता पर्छ, अघि साथीहरूले सोध्नुभयो काठमाडौँ यस्तो भएको थियो त्यसैले भएको हो कि भन्ने खालको कुरा गर्दाखेरि झुटा बोल्नुपर्ने अवस्था केही पनि छैन। यदि सोफिस्टिकेटेड हिसाबले गर्दाखेरि, खर्चको हिसाबले गर्दाखेरि नेपाल भलिबल सङ्घ भनेको तपाईँको चाहिँ आर्थिक हिसाबले गर्दा सम्पन्न सङ्घ होइन। हामी दुःख सुख गरेर आफ्ना चाहिँ साथीभाइहरूसँग, भलिबलका फ्यान्सहरूसँग, सरकारसँग र हाम्रा चाहिँ यस किसिमका स्टेक होल्डरसँग चाहिँ सहयोग गरेर कार्यक्रम गरेर हो। र काठमाडौँको कभर्ड हल अघि साथीले भन्नुभयो त्यो भएर त यहाँ आएको होइन नि भनेर सोध्नुभयो, त्यो पनि एउटा रिजन हो, तर त्यो मात्रै रिजन होइन। हामीले राष्ट्रिय खेलकुद परिषदसँग पोखरा चाहिँ एउटा भलिबलको चाहिँ राम्रो चाहिँ सेन्टर भएको हुनाले, भलिबलको चाहिँ एउटा राम्रो चाहिँ ठाउँ भएको हुनाले र भलिबलका फ्यान्सहरू चाहिँ त्यहाँ अत्यधिक भएको हुनाले यो कभर्ड हललाई चाहिँ तपाईँहरूले चाहिँ बनाइदिनु पऱ्यो, लाइट फिट गरिदिनु पऱ्यो, यसको मार्केटिङहरू चेन्ज गर्नुपर्ने भनेर पहिलेदेखि नै परिषदसँग अनुरोध गरिरहेको थियौँ। तर अहिले समय जुर्यो र म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अझ यो कभर्ड हलको स्तर उन्नति प्रगति हुँदै गएको खण्डमा नेपाल भलिबल सङ्घले, मैले यो गफ दिएको होइन कि आउँदो दिनहरूमा नेपाल भलिबल सङ्घले काभाको अफिसियल टुर्नामेन्ट यहाँ आयोजना गर्छ। तपाईँहरूलाई म चाहिँ यो एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र नेपालको भलिबल राष्ट्रिय खेल बनाउने पत्रकारहरूको ठुलो हात थियो र आज यो प्रतियोगिता चाहिँ यहाँ चाहिँ यत्रो पत्रकारहरूको बाक्लो उपस्थिति छ र यो प्रतियोगिता पहिलोपटक यहाँ गण्डकीमा भइरहेछ, पोखरा भइरहेछ, यो भलिउड सिटी भनिरहेछौँ। र तपाईँहरूले यसको प्रचार प्रसार राम्रोसँग गरिदिनुहोस्, दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् कि यो ठुलो प्रतियोगिता चाहिँ पोखरा भइरहेछ भनेर। र यसले गर्दाखेरि आउँदा दिनहरूमा चाहिँ मैले अघि नै भनिसकेँ, ठुल्ठुला प्रतियोगिताहरू नेपाल भलिबल सङ्घले कास्कीमा आयोजना गर्छ भन्दै यो प्रतियोगितालाई सम्पन्न गर्नमा हाम्रो अहम भूमिका खेल्ने कास्की जिल्ला खेलकुद विकास समिति, गण्डकी प्रदेश भलिबल सङ्घ अनि गण्डकी प्रदेश खेलकुद परिषद, यात्रु सरकार लगायत सम्पूर्ण सिन एन्ड अनसिन फ्यान्सहरूलाई म सङ्घको तर्फबाट धन्यवाद दिँदै आजको चाहिँ पत्रकार सम्मेलन चाहिँ यहीँ समाप्त गर्ने घोषणा गर्न चाहन्छु। धन्यवाद। जय।